सामुदायिक साथीहरूले पनि आफ्नो दैनिकीमा परिवर्तन गर्न सक्नुपर्छ, लाग्नुपर्छ। हिजोको आवश्यकता थियो, त्यसमा सरकारले उच्च सम्मान गरेकै छ। अब त्यही कुरा चल्न नसक्ने भयो भने धेरै साथीहरूलाई मैले आग्रह पनि गरेको छु, प्राधिकरणले पनि गरेको जस्तो लाग्छ, नोटिसै निकालेर जसले चलाउन सकिरहनु भएको छैन उहाँहरू प्राधिकरणलाई जिम्मा लाउँदै जानुहोस्। के छ त्यहाँको हिसाब किताब, के छ साथीहरूको रोजगारीका कुराहरू, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यतातिर लाग्नुपर्छ। र आजको आवश्यकतामा नयाँ खोजी के त? यत्रो ठुलो समुदायको शक्ति नै भइसकेको हुँदा नयाँ खोजीतिर लाग्ने, उनको सम्भावना के छ त्यसमा अध्ययन गर्ने, काम सुरु गर्ने। अर्थात् कुनै ठुलो हाइड्रो पावरै हामी चाहिँ मिलेर सञ्चालन गर्न सक्छौँ, एउटा लगानीको विषय पनि बन्छ। यति धेरै संस्थाहरू आबद्ध भइसकेपछि यसो किन नगर्ने र पुरानै कुरामा किन अल्झेर बस्नुपर्छ र नयाँ खोजी किन नगर्ने भनेर पनि गर्दा राम्रो हुन्छ होला। यो मेरो सल्लाह हो, यहाँहरूले ध्यान दिनुहोला। समय रोकिन्न, गतिशील छ, हामी सबैलाई थाहा छ, त्यसलाई भेटाउनुपर्छ। दुईतिर ठुल्ठुला मुलुकहरू छन्, ठुल्ठुलो आर्थिक क्रान्ति गरिसकेका छन्, आधुनिकीकरण गरिसकेका छन्, हामी हेरेर बस्नु परेको छ। त्यो पछ्याउने रहर हरेक नेपालीलाई छ। त्यसो भएका कारणले एउटै कुरा गरेर बस्ने भन्दा फरक ढङ्गले फरक कुराहरू लिएर जनचाहना अनुसारको लक्ष्य प्राप्तिका लागि काम गर्न सकौँ, म आग्रह गर्न चाहन्छु। समस्याहरू आइराखेका छन्, तराईमा चाहिँ विपद आइलागेको छ, घोषणा गरिसक्यौँ, खडेरी परेको छ। अब त्यहाँ 50% हाराहारी मात्रै अहिले खेती भइराखेको छ, सिँचाइ भएको छैन। हामी त्यसैको पनि छलफलमा अहिले लाग्नुपर्ने छ, कसरी चाहिँ चुनौतीलाई सामना गर्ने र हाम्रो लक्ष्य प्राप्ति गर्ने भनेर। त्यहाँ पनि विद्युतकै आवश्यकता पर्छ, सिन्चित गर्नलाई पनि फेरि पनि हामीहरूलाई थप विद्युतको आवश्यकता पर्छ। अब 21 वर्ष अगाडि त्यो एउटा गाउँमा तानेका तारको अवस्था के होला र 21 वर्ष अगाडि त्यो गाउँमा भएका घर सङ्ख्या र अहिले बढेका घर सङ्ख्या, त्यहाँको ट्रान्समिसन, त्यहाँको ट्रान्सफर्मरहरूको क्षमता के भइरह होला, क्षमता अभिवृद्धि र उत्पादन हाम्रो वृद्धि भएपछि अहिले भर्खरै ट्रिपिङ भनिराखेका छौँ। ट्रिपिङ भने पनि त्यही होला नि त, क्षमता भार होइन धान्न नसके यसमा व्यापक परिवर्तन गर्नुपर्नेछ। अब त्यो कति सम्भव छ? त्यसो भएको कारणले विशेषतः प्राधिकरणले यसलाई न्यायोचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ र साथीहरूलाई विभिन्न अप्सन दिनुपर्छ। हामीलाई रोजगारी पनि चाहिएको छ, उत्पादन पनि चाहिएको छ, बिक्री वितरण गर्ने भनेका छौँ, त्यसतिर लाग्नुपर्छ। यत्रो ठुलो जनशक्ति, योग्य जनशक्तिलाई थप सदुपयोग गर्न सक्नुपर्छ।